अब यो हाम्रो त्रिवेणी मन्दिर क्षेत्रको यो काठको पुल हो। यो हाम्रो सचिन खनाल सर र हाम्रो अनिल कुमार कार्की सर आउँदै हुनुहुन्छ काठको पुल नजिक। वा, यहाँको मनमोहक दृश्यले एकदम भरिपूर्ण हाम्रो यो त्रिवेणी मन्दिर नजिकको क्षेत्र एकदम आनन्दको एकदम रमणीय ठाउँ छ।
खप्तरको नजिक नजिक आइसक्यो।
देख्न सक्नुहुन्छ यहाँको बाटो। वाह, ढुङ्गाको बाटो एकदम खतरा राम्रो छ। ओ है सचिन, ओए सचिन सर, ए हिँड्नुहोस्, तपाईँ हिँड्दै गर्नुहोस् न, हिँड्दै गर्नुहोस् क्या। यो ढुङ्गाको बाटो तपाईँलाई कस्तो लाग्यो सर?
यो ढुङ्गाको बाटो एकदमै राम्रो लाग्यो। यहाँका स्थानीयहरूले, यहाँका पुर्खाहरूले यो हिउँ परेको ठाउँ ठ्याक्क ढुङ्गाले सजाएर बाटो एकदम राम्रो गराउनु भएको रहेछ। हामीलाई हिँड्न सजिलो भइरहेको छ। यहाँ लड्किने सम्भावना हिउँमा जिबौमाभन्दा कम छ त्यो।
अनिल सर, यो ढुङ्गाको बाटो हिँड्दै गर्दा कस्तो महसुस भयो सर?
हजुर हजुर,
एकदम
एकदमै एकदमै राम्रो छ, व्यवस्थित। किन भन्दाखेरि अब यो आजभोलि हिउँदको सिजनमा त यो सुक्खापन हुन्छ।
हजुर।
बर्खाको सिजनमा चाहिँ यो लेकतिर के हुन्छ भन्दाखेरि एकदमै दलदल हुने सम्भावना हुन्छ। यो सिम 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 हुने सम्भावना हुन्छ। त्यही कारणले गर्दाखेरि अब यस्तो माटोको बाटो हिँड्दाखेरि चाहिँ खुट्टा धस्ने सम्भावना हुनसक्छ। अब त्यो कारणले गर्दाखेरि यसले गर्दाखेरि मान्छेलाई हिँड्नको लागि एकदमै सहज बनाएको छ र गन्तव्यको लागि पनि यो बाटोले चाहिँ एउटा मार्गनिर्देश गरेको छ।
वाह, thank you so much sir. वाह, यो चाहिँ त्रिवेणी मन्दिर नजिकको आसपासको क्षेत्र एकदम रमणीय ठाउँ छ यता। तपाईँहरू नि मौका मिलेछ भने यो खप्तड राष्ट्रिय निकुञ्ज अन्तर्गत यो त्रिवेणी मन्दिर क्षेत्रभित्र नि प्रस्थान गर्न सक्नुहुनेछ। यो हाम्रो त्रिवेणी मन्दिरको अगाडिपट्टिको यो हाम्रो यो साइन बोर्डहरू छ। यहाँबाट हाम्रो बाटो छ, यताबाट अझै फेरि अर्को यहाँबाट ओह्रालो झरेर ट्याक्कै अर्को अझ फेरि खतरा दामी, वाह क्या दामी ठाउँ छ यार। राष्ट्रिय निकुञ्ज अन्तर्गत यो त्रिवेणी मन्दिर क्षेत्रको अगाडिको एउटा हाम्रो खोला छ पुरै। वाह, कस्तो दामी छ। ऊ पुरै खोला बरफ जमेर वाह कस्तो सेतामे। आज हामी खप्तड राष्ट्रिय निकुञ्ज अन्तर्गत खप्तड दह नजिकैको हामी एउटा यता
हुम्ला कता? हुम्ला कता?
हुम्ला, मेरो नि हुम्ला हो, सरकारतिर मेरो।
ए हजुर सरकार,
हजुर,
सरकार कुन ठाउँ?
सरकार जैरो भन्ने ठाउँ।
ए जैरे यता
हजुर,
हामी खाली हो।
ए थाली।
हजुर
त्यो त भयङ्कर ठुलो रहेछ पुरै है, गोरु जत्रो।
हजुर, त्यो अगाडि हिँड्ने हो।
आमामामा, कत्रो ठुलो हो।
भेडो बाख्रो। तपाईँलाई नि हाम्रो हुम्लाको बाजे हुनुहुँदो रहेछ।
बाख्रो बिहा
हुम्ला खारनाथ गाउँपालिकाको हाम्रो एकजना बाजेसँग भेट भयो खप्तड राष्ट्रिय निकुञ्जको आसपासको क्षेत्रभित्रै। ऊ भर्खर यता यहाँ भेडाले भेरी पाठो हो कि के पायो?
भेडी पाठो हो,
भेडाले भेरी पाठो पायो।
चाट्दैछ भर्खरै। जाउँ त।
ल ऊ सर भेडाहरू हल्का ऊ यतापट्टि हो यसरी। के छ अनिल सर, कस्तो लाग्यो खप्तड?
ठिक छ, खप्तर राम्रो छ। हिउँदको सिजनमा पनि सुक्खापन भए पनि
हाम्रो हुम्लाका मान्छेहरू असम निकुञ्जभित्र नै हुने रहेछन् भन्ने थाहा भयो। भेडा चढाउन हुम्लाबाट व्यापार व्यवसायको लागि हुम्ला भेडा बेचबिखन होइन, भेडाको लागि एकदम खतरा ठाउँ भने जे होस् खप्तड राष्ट्रिय निकुञ्ज रह्यो भनौँ।
भेडाको लागि यता यताबाट सिरेन खान्छ कि
वाह।
यता छ कि नै म हेर्छु सर है।